जति दुःख परे नि पहिलाको रोएर हुन्छ कि कराएर हुन्छ कि त्यही घर थिचिएर भर्नु पर्थ्यो। कतिका सासूहरूले खाना नदिएर पिठो चोरेर ल्याएर पिठो घर त पिनेको ठाउँको पिठो जहाँ तहाँ कोदो पिन्दा पिठो यति पोड्का फेरा पोको पारेर त्यो पिठो ल्याएर बिसिया आएर कसैका मन मिल्ने मान्छे कहाँ रोटी हालेर त्यो रोटीले परान बाँचाएर काम गर्ने मान्छे थिए। पिठो जहाँ तहाँ पिन्दा पिठो लुकाएर सासूले खाना नदिएर त्यो पिठो पोड्का फेरा राखेर त्यो देखे फेरि त्यहीँ लुछाचुँडी हुन्छ सासुबुहारीको, त्यो लुकाएर बिसी गाउँमा त बिसी जाँदा कोही ठाउँमा आगो पाइने ठाउँमा घरै कसैको घर त्यो पिठाको रोटी हालेर खाएर त्यसै पानीमा आएर खाएर अनि त्यसै कहाँ नुन खुर्सानी पिँदा त्यो रोटी खाएर नि निर्वाह गर्ने मान्छे थिए, देखियो थियो। छोरा मान्छेलाई आफ्नो श्रीमानलाई त्यसरी हेपेको त पिटेकै छन् कतिले, पिट्छन् आफ्नो श्रीमानलाई पिट्छन्। के चाहिँ ठिक भन्ने त उसैको सम्पत्ति खान आफ्नो बाबामा छोडेर आउने उसैलाई पिट्ने के मान्यता भयो त नि त्यस्तो। ढुङ्गा फाल्थ्यो बडा बडा, कुर्ला आउँदै हिँड्थ्यो ऊ त्यो पारिपट्टि तालभन्दा पारिपट्टि ताल नथन्दै तल्लोपट्टि त कुर्लाउँदै हिँड्थ्यो एउटा, माथिपट्टि कुर्लाउँदै हिँड्थ्यो एउटा, उही अटो माथि जाने, ओहो अटो यता जाने, त्यस्तो तर्साउँथ्यो।
ए।
ढुङ्गा फाल्थ्यो कहिले कहिले यहाँ बडा बडा ढुङ्गा फाल्थ्यो। पँधेरा गएर अलि अँधेरै जाँदा चाँडै जाँदा पँधेरा निदिनले लुगा धोएको नि सुनियो, बोडो बोल्दै खकरेर खुकुरो गर्दै जाँदा त्यो थाउनु काँडा हालेर उँधो गएको नि थाहा पाइयो। ओ अहिले कति चाँडै आएर लुगा धोका भनेर अलि माथि र पँधेरो देखिन्थ्यो। गएका त त्यो हामी बोलेको सुने त त्यो त थाउनु काँडा हालेर उँधो दुकुरी बा आमा रुन्छन् भनेर भन्ने मैले कहिले नि त्यस्तो दुःखको कुरो कहिल्यै भनिनँ। आँधी खोले परालको भारीले बहिनी रोटी तिन फन्के सारीले चरम रेलैमा भन्ने गाउँथ्यौँ हामीले। सुत्केरीलाई छुनु हुँदैन भनेर कसैले अब त्यहाँ सुत्केरी बिमारी भएपछि त्यो उसको परान जाने बेला भएर त्यो मुख हाँसे जस्तो देखिए त उसको घर परिवारले हेर न हाँसे कि खिटिटिट्ट हाँसे कि भनेर त्यस्तो भनेको नि सुनियो क्या। तर उसलाई परान जाने बेला भएर त घरै बसिन्थ्यो, अर्का घर गइन्थ्यो।
कहाँ बसेर रुनुहुन्थ्यो?
रुनु पऱ्यो भने आफ्नो घरभित्र कसैले पनि थाहा नपाउने। आकाशैमा तिन तारे तिनतिर लैनो औँसी बेचेर ऋणतिर भन्ने केटकेटी सानसानो बेला त्यस्तो आउँथ्यो क्या। धानको भारी बिटो मजाको बिटो बोकेर त्यो खोल्सो त्यहाँ खोल्सो छ त्यो दिलदिलो अहिले त जम्मै दिया नभएर यस्तो झाडी भएछ, त्यो त खुलङ्ग थियो क्या, चौर थियो। त्यसै जाँदा त्यो दिलदिले गएको थियो अरे, चोर चोर हेर्दा त राति यहाँ धान बोकेर आएको को चोर दिलदिले आयो भनेर उहाँ कराउँदै आउँदा हामीलाई बोलाउँदै आउनु थियो। हामीलाई सासू ससुरा भन्नुहुन्थ्यो क्या, ज्वाइँ बस्नुहुन्थ्यो। अनि त्यहाँबाट पछि त्यो खोल्सा लुत्त पसेको हरायो अरे। खेती कमाइ घर वरिपरि भएको नि गर्नै पर्थ्यो, एक्लै बसियो। अनि त्यस्तै त हो, केटकेटी मान्छे एक्लै बसेपछि
12 वर्षदेखि त घर धान्न पर्यो।
13 वर्षदेखि त घर धानियो। पहिलाका मान्छेलाई त्यस्तै दुःख थियो, अहिलेका झन् सुख छन्। अहिलेका सुख हो भने झन् रोगी छन् अहिलेका, त्यो सबै कुरो विकास मल राखेको चिज खान्छन्, झन् रोगी छन् अचेलका। कुट जातो पिस पानी कुरिया बोक सबै कुरो गर्नु पर्थ्यो। बेलुका बिहान बेलुका दिउँसो केटकेटीलाई खाना खुवाएर टाढाको मेला नगयो भने नजिकको मेलो बाचा हेर्नु पर्थ्यो। बर्खा बासा हिउँदो मासा अब मकै गोड्ने घैया, अहिले घैया छर्नु छोडे, घैया गोड्ने चलन थियो, मकै गोड्नु पर्थ्यो, कोदो रोप्नु पर्थ्यो। ताला पो छोरछोरी साना छन् गइएन, नजिकको काम त गर्नु पर्थ्यो। अर्का घर सकियो भने कसैको घर त खानेकुरो सकियो नि लिन नजाने, बरु हरिया मकै कुटेर हुन्छ कि पिनेर हुन्छ कि कसरी हुन्छ, बरु त्यो मकैबाट खान्थे। अर्का घर बेसाउनु गएपछि इज्जत जान्छ भन्थे। 5 वर्ष 6 कसैको 7 वर्ष 8 वर्ष अनि बिहा हुन्थ्यो। त्यो बाध्यताले त्यही घर कुरेर बस्नु पर्थ्यो। बाको अब सधैँ आउनुहुन्थ्यो, यति पाके नि बहिनीहरू सानसाना थिए, बाले खुरु खुरु बोकेर कोटबारी पुग्नुहुन्थ्यो। उति बेला हामी कोटबारी थियौँ, कोटबारी पुग्नुहुन्थ्यो। केही मिठो चोखो यति पाके नि मलाई लिएर पुग्नुहुन्थ्यो बाले। त्यो बाटो हिँडिन्थ्यो, त्यो बाटो हिँडेपछि त्यो बाटो आमा हिँड्नु होला बा हिँड्नु होला भन्ने याद आउँथ्यो कहिले कहिले। अत्यार लाग्यो रुनु पनि लाउँदो नि केटकेटी बेला रोइन्थ्यो पनि। अगाडिका जमानाका सोझा मान्छे कुटो कोदालो हर्ने, त्यही खाने, त्यही गरेर निर्वाह गर्ने। नपढेर पछि त अब केही न केही अब अचेलको जमाना केही नभए त्यही मोबाइल हेर्ने पनि अक्षर चिन्न पाइँदैन हो क्या, चिनिन्न हो क्या। हामीभन्दा अलि बुढाबुढी नै पढेका हुन्छन्। अब अहिले प्रधानमन्त्री भयो के हो, त्यो 75 वर्षकी बुढी प्रधानमन्त्री भइदियो हो क्या पहिलाको सिलाङे थाल कोप्रे बढेमानको चरसको त्यो थालमा भात अनि कचौरा तरकारी दालहरू दिँदा दुईवटा हातले थाल उचालेर बाहिर ल्याएर लोटा लिन जानु पर्थ्यो पछि।
त्यही त।
त्यस्तो बेला नि आएको थियो। सानी मान्छे एउटा हातले उठाउनै सकिएन, थालै उठाउन सकिएन, अनि दुईवटा हातले लोटा अलि भान्साभन्दा तल्लोपट्टि राखेर अनि फेरि त्यो भाँडा ल्याएर बाहिर राखेर अनि त्यो लोटा लिनु गएर चुच्चियो।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 584औं श्रृङ्खलामा आज हामीले 2006 सालमा कास्कीको आरुपाटामा जन्मेर 12 वर्षमा विवाह गरी बेगनासको कोटबारी पुग्नुभएकी 77 वर्षीय तुलसीमाया कँडेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 8 सन्तान जन्माएर हाल 4 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थामा माइतमा बा आमाको माया ममतामा हुर्केकी आमाको 12 वर्षमा विवाह भएर 13 वर्षदेखि एक्लै घर गरेर बस्नुभएकी आमाले त्यो जमानामा अरूका थुप्रै रुखा सासू देखेको तर आफूले भने सासू ससुरा भोग्न नपरेको र ती पीडित बुहारीहरू देख्दा साह्रै मन रुने गरेको र ती पीडित बुहारीहरूले जातोमा पिसेको पिठो पटुकामा लुकाएर ल्याई अरूको घरमा लगी रोटी बनाएर खाई पेट पाल्ने गरेको अरूका बुहारीहरू देखेकी आमाले त्यो बेला पँधेरामा निदिनीसँग जम्का भेट भएको र मध्यरातमा ढुङ्गा हान्ने धानको भारी बोकेर हिँड्ने सहकडा भूत र चिच्याउँदै कुर्लँदै हिँड्ने भूतका कुरा सुन्दा पक्कै रोचक लाग्ने नै छ। जीवनमा आफ्नो खुसीले दुःख गरेकी आमा हाल भने भँगेरीमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईमाझ प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, सन्चै छु।
अहिले कति वर्षकी हुनुभयो तपाईँ?
कति वर्षको? 5 साल हो कि कति वर्ष भयो?
77 वर्ष हुनुभयो। यो 77 वर्षमा अहिले तपाईँको स्वास्थ्य कस्तो छ?
स्वास्थ्य अरू सबै कुरो ठिक्क छ, दम बढ्छ।
दम बढ्छ? दमको औषधि प्रयोग गर्नुपर्छ?
अरे होइन, यति बेर अरे होइन, दमको औषधि यति बेर अरू खाइ छैन।
ए ए अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
पेट भर्नलाई अब भात दाल भात तरकारी त्यही हो।
त्यो दाल भात तरकारी तपाईँको वयसमा खाने र अहिले खानेमा कति फरक आयो नि?
अहिले उति बेला खाने र अहिले त धेरै घटिसक्यो, खानकी घटिसक्यो, आहारा घट्यो, आहारा त थोरै भए हुन्छ।
अहिले खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि?
के खाँदा हुन्छ र दुध भात मिठो हुन्छ नि, दुध भात हो।
भैँसी पाल्नु भएको?
गाई छन्, भैँसी पनि थियो, लैनो बेचियो, अहिले ब्याउनी छ एउटा।
ए गाई। यो भैँसीको दुध र गाईको दुधमा के फरक पाउनुहुन्छ आमा तपाईँले?
खानालाई कोही कोही गाईको अलि पातलो हुन्छ, नत्र मिठो त मिठो। भैँसी गाईको तिखरिलो हुन्छ, भैँसीको बाक्लो लाटो हुन्छ, त्यही हो।
तर मलाई चाहिँ मिठो चाहिँ कुनै बच्चादेखि त भैँसीको खाएर के हो, भैँसीकै मिठो लाग्यो मलाई।
दुध त मैले नि जन्मेदेखि त भैँसीकै खाएको, अचेल गाई पाल्ने हेरेर हो, नत्र अहिलेभन्दा 4-5 वर्ष पहिल्यै एउटा गाई ल्याएको थियौँ, त्यति बेला खाइयो, त्यसको पनि दुध मिठो थियो। अहिलेको दुहुना गाईको दुध अलि धेरै दुध दिने गाईको दुध अलि पातलो थियो, त्यति मिठो थिएन। अचेल अचेल अलि 2 महिना भयो ब्याएको, अचेल बाक्लो हुँदै आइछ, नत्र त भैँसीको जस्तो दुध त गाईको कहाँ हुन्छ र, हुँदैन।
त्यही त, म तपाईँ जस्तै आमाहरूसँग कुराकानी गर्न विभिन्न गाउँमा जान्छु है, अनि गाउँमा जाँदाखेरि बाबु मोइसा खानुहुन्छ भनेर सोध्नुहुन्छ आमाहरूले।
हजुर।
अनि मै खान्छु आमा, तर के को भन्नुहोस् त, भैँसीको हो कि गाईको हो भनेर सोध्छु क्या।
ए
भैँसीको मही रहेछ भने खान्छु म,
भैँसीको मही जति मिठो त गाईको।
गाईको मही रहेछ भने म खान्न क्या आमा, त्यो मलाई मनै पर्दैन क्या, किन मन परेन परेन।
हजुर। त्यो गाईको मन नपर्ने त हुन्छ, तर हामी त खान त खान्छौँ, गाईको नि खान्छौँ, भैँसीको नि खान्छौँ। भैँसी छैन अचेल गाई छ, अनि दुध ल्याइदिए लान्छौँ, खाने दुध राख्छौँ, अनि त्यसैको तरतर एक साथ आइतबार बार्छौँ, त्यो आइतबार आइतबार मोस्छौँ थोरथोरैले।
ए, अनि अहिले यो घर के गरेर बस्नुहुन्छ नि आमा तपाईँ?
अब म त केही गर्नु सक्दिनँ, घरको पकाउने खाने, खाजा बनाउने दिने, घर कसेर।
अहिले यहाँ यो घर कतिजना बस्नुहुन्छ?
अहिले घर एउटा छोरी छ, बुहारी भई छोरो हो, यति चारजना।
तपाईँ छ चारजना। चारजनालाई पकाउने खुवाउने तपाईँले गर्नुहुन्छ।
पकाउनु खुवाउने पकाउँछु म।
कति बजे उठ्नुहुन्छ अहिले बिहान?
बिहान त म त कति बजे हो, अचेल त 6 बज्छ, अलि अस्ति नै 7 बज्थ्यो, अचेल 6 बज्छ।
ए अनि उठेर के के गर्नुहुन्छ नि अहिले?
केही गर्दिनँ, नुहाइधुवाइ गर्ने, अनि यसो लोटाङखरामा पानी राख्ने, अनि यसो त्यहाँ पूजासुजा गर्ने, अनि चिया पकाउने खाने, खाना पकाउने, त्यही हो।
अनि दिउँसोको समय के गरेर बिताउनुहुन्छ नि?
दिउँसोसम्म केही गर्दिनँ म, दिउँसोसम्म केही गर्दिनँ। अब खाजा बनाउनु पर्छ बनाउँछु, चिया पकाउनु पर्छ पकाउँछु, अनि भरे खाना बनाउँछु, त्यही हो।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि?
मिल्छ मिल्न त, तर यहाँ छैनन् त्यस्ता गफ गर्ने जस्ता मान्छे।
हुन त मलाई फेरि के भन्नुहुन्छ भने कतिपय आमाहरूले, हाम्रा उमेरका मान्छे छँदै छैनन् बाबु, अहिलेका मान्छेसँग हाम्रो गफै मिल्दैन, कुरै मिल्दैन, अनि कोसँग गरेर बस्ने भन्नुहुन्छ।
मिल्दैन। हजुर, त्यस्तो गफ गरेर भने बुढाबुढी नै चाहिन्छ नि, यहाँ वरिपरि छैन। त्यहाँ थानेश्वरकी आमा हुनुहुन्छ, उहाँ सम्धिनी हुनुहुन्छ, थानेश्वर बाबुका भाइलाई छोरी दिएको जैना हुनुहुन्छ। त्यो उहाँ कता हुनुहुन्छ कता हुनुहुन्छ मेसै मिल्दैन, नत्र छैनन् त्यस्ता बुढाबुढी। एउटा त्यहाँ बुढथोकिन छ क्या, त्यसको मेरो कुरै मिल्दैन, कुरो मिल्ने मान्छे चाहिन्छ।
कुरा मिल्ने, मन मिल्ने, मन मिल्ने चाहिँ हरेक कुराहरू खोल्न पाइयो, भन्न पाइयो, सुन्न पाइयो।
पाइयो पाइयो।
मन नमिल्ने रहेछ भने चाहिँ गरेर अर्थै छैन, त्यो कुराले झन् अर्को अर्को नराम्रो रूप लिन्छ।
अनि सम्धिनी हुनुहुन्छ, सम्धिनी एक्लै बुढाबुढी मात्रै बस्नुभएछ, उहाँको अर्कै धन्दा हुन्छ। हुन त मभन्दा उहाँ धेरै नै जेठी हुनुहुन्छ,
उहाँ 84 वर्षकै हुनुहुँदो रहेछ, तपाईँभन्दा 7 वर्षले जेठी हुनु।
उहाँ जेठी हुनुहुन्छ।
अनि तपाईँ जन्मनु भएको कहाँ हो नि आमा?
म जन्मेको त्यहीँ आरुबाट हो।
ए यहाँ आरुपाटा। त्यो आरुपाटामा त्यतिखेर त जन्मेको घर कस्तो थियो नि?
जन्मेको घर बङ्गाले थियो, खरको छानो भएको।
को को हुनुहुन्थ्यो नि त बङ्गाली घर त्यतिखेर?
बा आमा म मात्रै, म हाम्रो आमाको म जेठी छोरी हुँ।
अनि तपाईँपछि अरू तपाईँको दिदीबहिनी दाजुभाइ अरू छैनन्
छन् बहिनीहरू छन् दुईटी, भाइ छ एउटा, भाइको
भन्नाले अर्की आमाका कि
हाम्रै आमाका, अर्की आमाका, अर्की आमा नि पहिला हुनुहुन्थ्यो अरे, हामीले देखिनौँ,
अर्की आमातिर सन्तान छैनन् भनेपछि तपाईँका आमाका सन्तान भाइ बहिनी
छैनन्। दुईवटा बहिनी छन्, एउटा भाइ छ, त्यसका दुईवटा छोरा छन्, एउटी छोरी छन्।
भनेपछि तिनवटा छोरी एउटा छोरा तपाईँको आमाको सन्तान। चारजनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख तपाईँलाई के के देख्नुभयो नि?
बाले आमाले गरेको दुःख अब त्यस्तै हुन्। अगाडिका जमानाका सोझा मान्छे कुटो कोदालो हार्ने, त्यही खाने, त्यही गरेर निर्वाह गर्ने हो, खेती कमाइ गर्ने,
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
खानेकुरा अब त्यस्तै हो। घरमा जे छ कोदो मकै रोटो जे जे हुन्छ त्यही त्यही भात, सानो छैन्जेल भातै खुवाउनु भयो। अलि ठुलो भएपछि जम्मा 10 वर्ष पुगेर 11 लाउँदा बिहा भएको, 1 वर्षपछि माइत अनि घरै हो।
अनि सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि?
हाम्रो पालाको कपडा त भोटा थिए, भोटा थिए।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि त्यतिखेर?
खेल्ने कुरा त अब पढ्न स्कुल जाने चलन गइएन के, गोट्टा खेल्ने, त्यो खुट्टा उफारेर खेल्ने के हो, एक खुट्टे त्यस्ता खेल्ने। अनि यसो बाख्रा साखरालाई घाँस सास सके यति यति काटिदिने, त्यही हो।
पढ्न पाउनु भएन।
पढ्न गइएन, अब पाइएन कि गइएन थाहै गएन, जा भनेर कर लगाएर त गइँदो होला नि, पढ्ने नजिकबाट स्कुल नै थिएन, जानु पनि पाइएन।
त्यो भाइले पढ्नु भयो पढ्नु भएन नि?
भाइले पढ्यो।
त्यो भाइले पढ्दा तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो?
भाइ मेरो बिहा पछि जन्मेको भाइ हो।
बिहा भएपछि जन्मेको।
वरिपरि अरू छोरा मान्छेहरू तपाईँ हुने बेलामा पढ्न जान्थे जाँदैनथे?
थिएनन् त्यहाँ जाने, वरिपरि थिएनन्।
ए, अहिले पढ्न नपाएर पछुतो लाखै लाखेन नि?
पछि त लाथ्यो, पल्लो कक्षा आएको थियो, त्यसै पनि जान पाइएन। बच्चा बच्ची सानो भए गइएन। त्यसै पढेर पनि कति आफ्नो नाम लेख्न सक्ने, चिठी लेख्न सक्ने भएछन्। हामी त त्यही पनि पाइएन।
नपढेर सबभन्दा पछुतो के गर्दा लाखा अहिले तपाईँलाई?
नपढेर पछि त अब केही न केही अब अचेलको जमाना केही नभए त्यही मोबाइल हेर्ने पनि अक्षर चिन्न पाइँदैन हो क्या, चिनिन्न हो क्या।
तर धेरै आमाले मलाई के भन्नुहुन्छ भने त्यो भत्ता लिन जाँदा तपाईँले ल्याब चलाउनुहुन्छ कि नाम लेख्नुहुन्छ आमा भनेर सोध्छन्।
ल्याप्चै हो।
हो त, ल्याब चलाउँदाखेरि मन अलि खिन्न हुन्छ बाबु भन्नुहुन्छ कि मलाई आमाहरूले।
हजुर, त्यो ल्याप्चै हो। अब जानिन्न नजानेछन् क्यारे लेख्ने।
अनि फेरि यस्तो पनि हुँदो रहेछ, जान्ने मान्छे पनि बुढाबुढी उमेर भएपछि कतिपयको हात काम्ने होइन, त्यस्तो भएपछि बरु ल्याब चाहिँ नलाउँछु म भन्ने आमाहरू पनि भेटिन्छ क्या फेरि।
त्यस्तो होइन, कोही कोही अलिअलि कता कति पढेका नि हुन्छन् क्या, हामीभन्दा अलि बुढाबुढी नै पढेका हुन्छन्। अब अहिले प्रधानमन्त्री भयो के हो, त्यो 75 वर्षकी बुढी प्रधानमन्त्री भइदियो हो क्या।
त्यो लेखेर ल्याएपछि त्यस्ता हुन्छन् कि।
अब त्यस्ता ठाउँमा जन्मिएका थिए, उनीहरू पढे, जान्ने भए। हामी अब यस्तो गाउँघरमा जन्मेका, पहिलाका सोझा जमाना, स्कुल नजिक थिएनन्, जान पाइएन।
आज 77 वर्षको उमेरमा तपाईँकै घरको आँगनको छेउमा बसेर तपाईँहरूमा गफ गरेका छौँ। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि?
आमा त हुनुहुन्छ अझै, आमा हुनुहुन्छ, बा हुनुहुन्न।
ए,
बा त बा बितेको त धेरै वर्ष भयो, भाइ 13 वर्षको थियो,
आमा उहीँ अरूपट्टि हुनुहुन्छ?
हुनुहुन्छ।
ए,
आमा 97 वर्ष हुनुभयो। आमा
आमाले कान सुन्नुहुन्छ?
नजिकै गएर बोल्नुपर्छ, सुन्नुहुन्छ। मान्छे बोलेपछि बोलीले म फलाना भनेपछि चिन्नुहुन्छ। दिसा पिसाब आफै तर्काउनुहुन्छ, थलो पर्नु भएन।
त्यसो भए म आमालाई पनि एक दिन भेट्न जान्छु।
मित्रलाल तिउसिना हुन्, भाइको नाम मित्रलाल हो।
हुन्छ, अहिले म तपाईँसँग कुरा गरिसकेपछि उहाँ सोधौँला। बाको आमा त अहिले पनि हुनुहुन्छ, बाको अहिले याद आउँछ कि आउन्न?
बाको याद आउँछ किन आउँदैन त्यो।
सबभन्दा बढी के कुरा सम्झनुहुन्छ आफ्नो बाको?
बाको अब सधैँ आउनुहुन्थ्यो, यति पाके नि बहिनीहरू सानसाना थिए, बाले खुरु खुरु बोकेर कोटबारी पुग्नुहुन्थ्यो। उति बेला हामी कोटबारी थियौँ, उहाँ कोटबारी पुग्नुहुन्थ्यो। केही मिठो चोखो यति पाके नि मलाई लिएर पुग्नुहुन्थ्यो बाले, त्यो याद आउँछ। बा बित्नुहुँदा त तिजा लिन आउनु थियो, मलाई बुढाले पठाउनु भएन, अनि देख्न पाइनँ। त्यो धोको मलाई म मरे नि बिर्सन्न।
अहिले तपाईँले आफ्नो बालाई तपाईँको मन खुसी भएको बेलामा बढी सम्झनुहुन्छ कि मन दुखेको बेलामा बढी सम्झनुहुन्छ नि?
बाको त अब खुसी भयो नि दुखी भयो नि जतिखेर नै आउँछ याद।
अलिअलि हुर्केपछि अलिअलि बुझ्ने भएपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
अलिअलि बुझ्ने भएपछि आमाको काम त सहयोग जानेको अरिन्थ्यो।
के के गर्नुहुन्थ्यो?
त्यो चाहिँ घाँस चाम्रो जुठो भाँडो त्यस्तै त हो पहिला जमाना। अनि दाउरो ठुँडो यसो उसो
कति वर्षदेखि त त्यस्तो काम गर्नुभयो तपाईँले?
7-8 वर्ष 8-9 वर्षदेखि त अघि अघि सबै बना दाउरा खोज्न जान्थे, त्यस्तै त्यस्तै साथी मिलेर जान्थ्यौँ, ल्याएर थुप्र्याइदिन्थ्यौँ, हामीलाई सजिलो हुन्थ्यो।
तपाईँले त्यो 7-8 वर्षदेखि त त्यस्तो काम गर्नुभयो। अहिलेका नाति नातिना पनि देख्नु भइसक्यो अरे।
देखिन्छु
अहिले त 10-12 वर्षकालाई फकाइ फकाइ भात खुवाउनुपर्छ, कपडा लगाइदिनुपर्छ, बोकेर स्कुल लानुपर्छ।
अबि पर्छ, बोक्नै पर्छ स्कुल जाँदा।
यस्तो देख्दा कस्तो लाग्छ नि अब?
कस्तो लाग्ने अब आफ्नो बेला दुःख कस्तो थियो, अहिलेकालाई सबैलाई अब त्यो यहाँ नातिनी छ अहिले, त्यसले ब्याचलर सकी अनि अर्को त्यो ब्याचलर माथिको पढ्न स्कुलमा भर्ना छ, अहिलेसम्म भात खाइ छैन, खानै आउँदैन। कोठा मोबाइल हेरेछ बसेछ, दिन त गाईलाई भैँसीलाई बाख्रालाई पानी दिई भरे ती थुन्छे, त्यो कोठाभित्र बसेपछि बाहिरै निस्कन्न।
पुगेकै छ क्यारे?
पुग्यो त,
तपाईँको बेलामा पुग्दैन थियो।
पुग्दैन त्यो अरू बेला त।
अनि तपाईँको बेलामा पुगे पनि फेरि हात खाली राखेर बाँधेर बस्नै मन नलाग्ने। तपाईँको उमेरका या तपाईँभन्दा पाका आमाहरूले भन्नुहुन्छ क्या,
हामी हात बाँधेर त अचेल सकिन्न र बाँधेरै बसिन्छ।
त्यही पनि हात सकसकाउँछ भन्नुहुन्छ क्या।
अनि त्यहाँबाट पछि अब पहिला त अब दुःख त आफूले सकेको जे सकिन्छ त्यही अरिन्थ्यो, सकेको दुःख केटकेटी बेला नै अरिन्थ्यो।
कति वर्ष आउने विवाह भएको?
कति वर्ष अब 11 पुगेर 12 लासिन।
कसले मागेर कसरी विवाह भएछ तपाईँको?
हाम्रै कणेलकै दिदी हुनुहुन्छ, उहाँहरूबाट हुनुहुन्थ्यो।
हाम्रो बुढाले टिको लाउने दिदी पनि तिनी हुनुहुन्थ्यो। अहिले उहाँ त बित्नुभयो उहिल्यै जमानै, तर मागेको उहाँले हो।
कसरी भएको थियो नि विवाह?
विवाह राम्रैसँग भएको, बाजा बजाएरै भएको,
तपाईँको बेला पनि राति बासा बसेर बिहा गर्ने।
बासा बसेर बाजा बजाएरै बिहा भएको।
तपाईँलाई त तपाईँको बेलाको रातिमा पुरा कर्मकाण्ड गरेर गर्ने बिहाको चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन?
पहिल्यैको बिहा राम्रो नि, पुरा काम हुन्थ्यो नि पहिलाका। अहिलेका बाटो एकछिन आयो लटरपटर अरे भइहाल्यो, काम पुरा गर्थ्यो पहिलाकाले।
तपाईँ त 12 वर्षमा दुलाई हुँदा कपडा के लाउनु भएको थियो नि?
कपडा साडी नै थियो, हाम्रो बुढो लाउरे हुनुहुन्थ्यो, उहाँले ल्याएको साडी थियो, त्यही साडी चोलो थियो, त्यस्तो लगाइयो।
त्यो 12 वर्षकी बच्चारीले आफ्नो माइतीको त्यो माइतीको आँगन छोडेर, बाबुआमाको काख छोडेर, त्यतिखेर त श्रीमान भन्ने त को को थाहा छैन, त्यो पराई मान्छेको पछि लाएर हेर्दा मन कस्तो भएको थियो नि?
लगाइदिए नि अर्काले। बिहा छिनेछिन रुनु मन लाग्थ्यो क्या अरे,
खास के पिर लाग्थ्यो?
बाबुआमा छोड्नु पऱ्यो भनेर पिर लाग्थ्यो।
कस्तो घर पर्ने होला, के के गर्नुपर्ने होला?
हो त नि, बाबुआमा छोड्न पर्छ भन्ने पिर लाग्थ्यो। अर्का घर गएपछि दैलो पो तर्नु पऱ्यो, जुठो भाँडा हाल्नु पऱ्यो। हाम्रो जेठानीले पहिलाको सिलाङे थाल कोप्रे बढेमानको चरसको त्यो थालमा भात अनि कचौरा तरकारी दालहरू दिँदा दुईवटा हातले थाल उचालेर बाहिर ल्याएर लोटा लिन जानु पर्थ्यो पछि। त्यस्तो बेला नि आएको थियो। सानी मान्छे एउटा हातले उठाउनै सकिएन, थालै उठाउन सकिएन, अनि दुईवटा हातले लोटा अलि भान्साभन्दा तल्लोपट्टि राखेर अनि फेरि त्यो भाँडा ल्याएर बाहिर राखेर अनि त्यो लोटा लिनु गएर चुच्चियो। अचेल पो घर घरै धारा छन्, त्यो बेला त टाढा 15वटा पानी
तपाईँलाई केमा बोकेर ल्याएको थियो नि उहाँ अरूबाटबाट?
डोला डोला थियो।
कहीँ हिँडायो कि हिँडाएनन्?
हिँडाए यहाँ माथि एकैछिन हिँडाएनन्, कन्ना बगेको थिए।
तपाईँलाई ल्याएर भित्र्याएको घर कस्तो रहेछ नि त्यतिखेर?
मलाई भित्र घर त सानो थियो, सानो थियो, आँटिया झ्याल पनि थिएनन्, दुई पाखा थियो, सानो थियो। बाबामा साना बितेका टुहुरा मजाको घर बनाउनु नसकेका।
ए भने को को रहेछन् र त घर त्यतिखेर तपाईँलाई ल्याउँदा?
जेठाजु जेठानी अनि तिनका दुईवटा छोरछोरी।
भनेपछि सासू ससुरा तपाईँले?
सासु ससुरा देखिएनन्, जेठानी दिदीले पनि नदेखाए कि। बाउ बित्नु भएको 1 वर्षका हुनुहुन्थ्यो अरे, देख्दै देख्नु भएन बाला, चिन्नु भएन, 1 वर्षको मान्छेले चिन्ने कुरो भएन। आमा बित्दै 11 वर्षको हुनुहुन्थ्यो अरे। 9 वर्षमा व्रत र आमा क्रिया गर्नुभएको।
दुःख र सुख हिसाबमा तपाईँको माइततिर दुःख हो कि यहाँ दुःख थियो तपाईँलाई त्यतिखेर?
दुःख भन्ने कुरो यहीँ अब बुढा विदेश जानुभयो एक्लै छोडेर, अनि जानेको अलिअलि खेती कमाइ घर वरिपरि भएको नि गर्नै पर्थ्यो, एक्लै बसियो। अनि त्यस्तै त हो, केटकेटी मान्छे एक्लै बसेछन्।
12 वर्षदेखि त घर धान्न पर्यो।
13 वर्षदेखि त घर धानियो।
त्यो घर आएर 12 वर्षकी बच्चारीले भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
पहिलो काम त अब आगो फुक्ने, कसरी लाउने, दैलो पोतो गर्ने पहिलोचोटि। अनि पछि पानी पँधेरो, पँधेरो टाढा थियो, ठुलो गाउरी बोक्न सकेन भने त सानो लिएर गइयो। जेठाजुको छोरी थिए सानसानो, त्योसँग गइयो।
ए सासू, तपाईँको बेलामा प्राय सासूहरू रुखा कडा, बुहारीलाई एकदम हेप्ने, खाना पनि राम्रोसित नदिने, खालि काम मात्रै गरिदियोस् भने भन्ने सोच राख्ने धेरै सासूहरू हुँदो रहेछन्।
अझै पनि छन् कोही कोही,
अनि तपाईँले त त्यस्तो भोग्न पाउनु परेन, अरूहरूका त्यस्ता देख्नुभयो होला नि?
परेन। देखियो,
त्यसरी देख्दा आफ्नो मन कस्तो हुन्थ्यो?
नराम्रो लाग्थ्यो, नराम्रो लाग्थ्यो। अहिले पनि हाम्रो घर बुहारी छन्, सानो छोरो पारी छ, ठुलो छोरो यहाँ छ। तर आजसम्म बुहारीलाई मैले नराम्रो वचन, छोरो त्यहीँ छ, बुहारी आउँथे पारी गएछ, तर मैले नराम्रो त्यसलाई कहिले पनि भनिनँ।
अहिले त जमाना उल्टो भएछ अरे क्या फेरि। तपाईँको बेलामा हो सासूहरू रुखा हुने त, अहिले त सासू बुहारी भइछन् अरे, बुहारी सासू भइछन् अरे अहिले त।
मेरै त्यो त भएछन्, मैले देखेँ जाने, अब कस्तो गर्दो रहेछन् भन्ने कुरो मैलाई मात्रै थाहा छ। अब क्या
त्यो त्यसरी अरूका त्यस्ता पीडा पाएका बुहारीहरू देख्दा र आफूले भोग्न नपाउँदा त आफूलाई त खुसी लाग्थ्यो होला नि। ओहो मैले होइन, कमसेकम मैले यो त भोग्न पाइनँ सासू नहुनाले।
केही खुसी लागेन, त्यो त पाइएन, त्यस्तो पाइएन। जेठानी हुन्, तिनी पनि बेलै छुट्टिए, केही नि अर्काको त कस्तो बोकिएन हो, अरूको देखियो जानियो, कस्तो दुःख अरे कस्तो अत्याचार बुहारीले भने थाहा पाइयो, त्यति हो।
13 वर्षको उमेरमा हेर्नुहोस् त घर गरेर खानु पर्यो।
एक्लै बसियो।
अहिलेका 13 वर्षका अहिले भनिहाल्नु भयो, अब ब्याचलर सिद्ध्याएकी नातिनी खासै केही आउँदैन।
अर्थौ त केही नै आउँदैन, त्यही पानी दिन्छ ती गाईडियालाई, बाख्रालाई दिन्छ, काट्यो घाँस भयो दिन्छ, त्यति हो।
अब 13 वर्षमै एक्लै घर गरेर खाँदा त सजिलो त पक्कै भएन।
भएन।
कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
मौको परे पानी कुरुवा थियो, हिउँदा कुरुवा हुन्थ्यो, पल्तिरकी बुहारी थिए, त्यसमा साथी त्यसलाई साथी लिएर मौको परे 2 बजे पनि पँधेर जानु पर्थ्यो, पानी पाइँदैन थियो। गाउरी सानो सानो बोकेर बडा बडा 4-5 वटा बोकेर लान्थ्यो अरूले, आफूले कुरो कुरो एक गाउरी ल्याउनु पऱ्यो।
तपाईँको बेलामा त फेरि त्यसरी मध्यरातमा उठेर पानी बन्देर गर्दा यो तर्साउने कुराहरूको पनि धेरै डर।
त्यो होइन, त्यस्तो 15 मान्छे खाली नबसिन त तर्साएन, थाहा पाइनँ मैले त त्यस्तो। बरु यहीँ थाहा पाइयो, बरु कहिले कहिले तर्साउँथ्यो।
यहाँ के हुन्थ्यो?
ढुङ्गा फाल्थ्यो बडा बडा, कुर्लाउँदै हिँड्थ्यो, ऊ त्यो पारिपट्टि तालभन्दा पारिपट्टि ताल नथन्दै तल्लोपट्टि त कुर्लाउँदै हिँड्थ्यो एउटा, माथिपट्टि कुर्लाउँदै हिँड्थ्यो एउटा, उही अर्को माथि जाने, ओहो अर्को यता जाने, त्यस्तो तर्साउँथ्यो।
ए
ढुङ्गा फाल्थ्यो कहिले कहिले यहाँ बडा बडा ढुङ्गा फाल्थ्यो। हाम्रो पालामा पहिला पहिला यहाँ बस्दा उठे तास खेल्ने मान्छे हुन्थे, तास खेल्ने मान्छेले त्यो ढुङ्गा फालेर सुनेर हात हात हालेर त्यसलाई ढुङ्गाले हान्दै जान्थे, त्यो पनि डराउँछ भनेर त्यस्तो त तर्साउँथ्यो। अहिले त थाहा छैन।
अस्ति नै मैले एउटा आमा भेटेको थिएँ क्या, राति यहाँ भैँसी के पानी लिएर आउनुभएको अरे पँधेराबाट, मध्यरात यहाँ उठ्नुभएको छ अरे।
हजुर। अँ
अनि आउँदाखेरि त भैँसी फुत्किएर छ अरे क्या, भगरा भैँसी।
अँ
अनि फुस्किया देखेर त्यसलाई छोप्न जाँदा भैँसी भागेछ अरे क्या, धेरै नै तल भागेछ अरे त भैँसी।
भाग्यो।
अनि अब सकिनँ भनेर आएर ससुरालाई भन्नुभएको छ, श्रीमान हुनुहुन्न अरे, ससुरा माथि आटिया सुत्नुभएको थियो अरे।
अँ अँ
अनि ससुरालाई बोलाएँ, मैले त सकिनँ भए भन्नलाई बोलाएँ। अनि ससुरा उठाएर गोठा हेर्दा त भैँसी त गोठै बाँधिराखेको रहेछ अरे। त्यस्तो तर्साउने भैँसी पनि मैले भोगेको थिएँ भन्ने आमा भेटेको थिएँ क्या मैले। त्यो तर्साउने रहेछ क्या त्यो भैँसी नै त्यो।
त्यो भैँसी फुस्केर कुरेको त्यो भैँसासुर, त्यस्तो मैले देख्न त देखिनँ, त्यस्तो यसरी घाँस खायो भन्दा सुनेको थिएँ।
त्यस्तो।
अनि हेरी यहीँ यहाँ यतापट्टि हेरी यहीँपट्टि ओढ त्यहीँ अहिले त ती अहिले भर्खर अस्ति भर्खर बित्नु हो, अधिकारी हुनुहुन्छ, यहाँ छोडेर पारी गएछन्। यहाँ बोर्ड थियो यहाँ माथिल्लोपट्टि, त्यहाँबाट हामी यहीँ थियौँ। साँझ साँझ परेको थियो, ओढ हाम्रा चिया पकाउँथ्यौँ, त्यो चिया खान आउनुभयो, माथिबाट आउनुभयो। आउँदा मुसिरो माछा हो, धानको भारी बिटो मजाको बिटो बोकेर त्यो खोल्सो, त्यहाँ खोल्सो छ, त्यो दिलदिलो अहिले त जम्मै दिया नभएर यस्तो झाडी भएछ, त्यसलाई त खुरङ्ग थियो क्या, चौर थियो। त्यसै जाँदा त्यो दिलदिले गएको थियो अरे, चोर चोर यता त राति यहाँ धान बोकेर आएको को चोर हो, दिलदिले आयो भनेर उहाँ कराउँदै आउँदा हामीलाई बोलाउँदै आउनु थियो, हामीलाई सासू ससुरा भन्नुहुन्थ्यो क्या, ज्वाइँ बस्नुहुन्थ्यो। अनि त्यहाँबाट पछि त्यो खोल्सा लुत्त पसेको हरायो अरे। यसरी धानको बिटो बोकेर आएको ससुरा यहाँबाट गयो, त्यो खोला पस्यो, भैँसा ऊ के अरे सहकारा हिँड्यो र त भारी बोकेर धानको भारी कसका धानको सह लिएर आयो भनेर त्यस्तो भन्न सुनेको थिएँ। यहीँ मेरो चाहिँ उकालो लाग्यो भन्थे क्या।
त्यस्ता कुरा अहिले हरायो। अहिले त मान्छे राक्षस भयो आमा।
भए त्यो धानको बिटो मजाको बोकेर गएको छ अरे, त्यो
अहिले त मलाई भन्नुहुन्छ क्या आमाहरू, पहिला पहिला हामी अब जहाँ पनि हिँड्न पर्ने साधन हुँदैन थियो।
हुँदैन
कहीँ माइत आउँदा ढिलो भयो अँध्यारो भयो भने पनि ओ पारी अँध्यारो बत्ती एउटा कसैको देखियो, कसैको लाइट बालेको या केही आगो देखियो भने त्यसको आधारले हामी हिँड्थ्यौँ, डर लाग्दैन थियो। अहिले त मान्छेकै डर लाग्छ बाबु सबभन्दा बढी भन्नुहुन्छ क्या।
होइन, पहिला डर लाग्दैन थियो। त्यो कहीँ गए पनि पँधेरा गएर अलि अँधेरै जाँदा चाँडै जाँदा पँधेरा निदिनले लुगा धोएको नि सुनियो, बोडो बोल्दै खक्रेर खुकुर गर्दै जाँदा त्यो थाउनु काँधा हालेर उँधो गएको पनि थाहा पाइयो। पँधेरो अलि टाढा थियो, उता मास्टरतिर आउने भएका।
ए
त्यो पँधेरो जाँदा यताबाट जाँदा डाँडै काटिसकेर रित्तै पँधेरो छ भने वहाँ पुग्दा मान्छे छोड्थे, भरिन्थे। त्यो हाम्रो जेठाजुकी बुहारी र म साथै मेरी त्यही भई तेरो म गएको 15 रित्तै रहेछ, निधिनले लुगा धोइराखेको रहेछ, छमछम मारेको थियो। ओइ अनि उति बेला त आमा भन्ने चलन थिएन, सानी बजै भन्थ्यो मलाई। मभन्दा ऊ म त्यसको छोरो जन्मिसकेको थियो। अनि त्यो दुई तिहार बात मार्दै गएका त लुगा धोएर त भनेर को हो अहिले कति चाँडै आएर लुगा धोएका भनेर अलि माथि र 15 देखिन्थ्यो गएका त त्यो हामी बोलेको सुने त त्यो त थाउनु कहाँ हालेर उँधो टुकुरी।
कति डर लाग्थ्यो लाग्दैन थियो?
लान दुईटी बसिन् त खक्रा खुकुर भने बात माऱ्यौँ, खोक्दै गयौँ, नआने खोक्यौँ अनि गयौँ पानी भएर पनि लिएर हिँड्यौँ।
कोही कोही आमाहरूले त्यसरी गएर तर्सेर घर आएर अनि बिरामी भएर अरूहरूले फुकेर सन्चो भएका भन्ने पनि।
अनि त्यस्ता नि हुन्छन् थिए, हामी डराएनौँ, दुईटी थियौँ, डराइएन। अनि हाम्रो पछि फेरि मान्छे नि आए,
छोराछोरी कतिवटा जन्माउनु भयो?
छोराछोरी आठवटा,
अनि हुर्काउन आठवटै हुर्काउनु भयो।
आठवटा हुर्काइएन,
अहिले कतिवटा हुनुहुन्छ?
अहिले चारवटा।
भनेपछि आठवटा जन्माउनु भयो, अहिले चारवटा हुनुहुन्छ। त्यो आठवटा सन्तान जन्माउँदा तपाईँको पेटमा बच्चा हुँदा म दुई जुकी छु भनेर सुखले बस्ने दिन आयो कि आएन?
आएन, सुक्खले भनिदिनु त आएन।
के गर्नुहुन्थ्यो त्यो बेला?
आफूले सकेको काम दिने हरियो, दाउरा नि बोक्यो, घानी काटियो, पानी पन्ध्र सबै कुरो हरियो, गाम बेचिने हरियो।
तपाईँको बेलामा सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि?
गुनियाको ठाउँ नहुन्, ओछिना सुत्यो, तिनै ठाउँ नओछ्यायो। अनि सिधेक त थिए।
अनि खानेकुरा के खानुहुन्थ्यो नि त्यो बेलामा?
खानेकुरा त तरकारी भात हो, झोल भात हो, मासु नि झट्टै खान दिँदैन थियो पहिलाको मान्छेले, खान हुँदैन भन्थे, एक महिना पुगेपछि बल्ल मासु खान्थे।
अनि न्वारान गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
पानी छोएपछि अब घरमा मान्छे थिएनन् के अरे, धेरै टाढा जाने काम त हरिएन,
एक सरी भएपछि घर धन्दा गर्नै पर्यो।
घर जान त पऱ्यो,
तपाईँले त्यो भोग्नुभयो। अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नु भइसक्यो अरे। अब अहिले दुई जुगी भएपछि काम गर्दैनन्।
काम गर्नु हुँदैन भन्छन्,
त्यो सुत्केरी हुँदा त्यो थोत्रो थाउना थोत्रो गुनिया सुत्दैनन्। अरू बेलाभन्दा झन् राम्रो बिस्तारा चाहिन्छ।
खाट चाहिन्छ अचेल त
त्यो सुत्केरीलाई स्याहार सुसार गर्ने, बच्चालाई स्याहार सुसार अरूले गरिदिनुपर्छ।
पर्छ
खानेकुरा जे भन्यो त्यही उनीहरूका बिस्तारामा टकार्न पर्यो।
पऱ्यो,
न्वारान गरेपछि पानी छोएपछि नि 6 महिना वर्ष दिन फेरि सिन्को पनि बाँच्दैनन्।
भात चाहिँदैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
कस्तो देख्ने हो, तिनीहरूको भाग्य त्यस्तै लेखेको थियो, आफ्नो भाग्य त्यस्तै लेखेको, अलि पहिला जन्मियो त्यस्तै भोगियो हामीले, त्यस्तो मलाई केही पनि लाग्दैन,
यो अहिलेकाले सुख पाएको देखेर हामी कि म किन चाँडो जन्मेछु, अलि ढिलो जन्मेको भए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ आउनु?
होइन लाग्दैन, आउँदैन मलाई त आउँदैन। जस्तो पहिलाका मान्छेलाई त्यस्तै दुःख थियो, अहिलेका झन् सुख छन्, अहिलेका सुख हो भने झन् रोगी छन् अहिलेका, त्यो सबै कुरो विकास मल राखेको चिज खान्छन्, झन् रोगी छन् अचेलका,
त्यो त खानेकुराले पनि धेरै फरक पार्दो रहेछ क्या। तपाईँको बेलामा सबै कुराहरू अर्ग्यानिक हो नि, अहिले जेमा पनि विष।
विष छ अचेल त।
ती छोराछोरी हुर्काउन कति गाह्रो साम्रो अप्ठ्यारो पऱ्यो नि।
परेन त्यति धेरै, हुर्के आफै
आफै त कसरी हुर्किन्थ्यो होइन?
हुर्के,
बरु त के हुन त भन्नुहुन्छ, अहिले चाहिँ एउटा बच्चा छ भने पनि दुईजनाले हेरेर बस्नुपर्छ। बाबु मैले यत्र एक दर्जन जन्माएँ, सबै कोही यता लड्या हुन्थे कोही उता लड्या हुन्थे, आफै हुर्के भन्नुहुन्थ्यो क्या भन्न त कोही कोही आमाहरूले।
अलिअलि बिमार त भइहाल्छन्, तर घरेसी औषधिले सन्चाउँथे, जडीबुटी जरामुरा ठटाएर, त्यस्तो बोकेर हिँड्न परेन।
तपाईँको बेलामा त फेरि यस्तै जडीबुटी खाने है।
महिला नि जडीबुटी खाएपछि सन्चो हुन्छ, खोकी लागेको रुवा खोकिया।
त्यो बेलामा काम धेरै गरिन्थ्यो, शरीरको पसिना धेरै बगाइन्थ्यो, खानेकुरा पनि त्यही अनुसारले खाइन्थ्यो। अहिलेका मान्छेले पसिना बगाउन पनि छोडे। तपाईँको बेलामा यो हत्केला खियाका जग्गाहरू
गाउँघरमा घर गाउँमा बस्ने त पसिना बगाउनै पर्छ, बजारतिर बस्नेलाई पर्दैन। यहाँ बस्नेलाई त कोही कोहीलाई मात्र, नत्र पुग्दैन, पसिना बगाएरै हिँड्नुपर्छ यहाँ त।
मलाई भन्नुहुन्छ क्या आमाहरूले, हामी मध्यरातमा उठ्थ्यौँ, घरधन्दा गर्थ्यौँ, मेलापात गर्थ्यौँ।
अनि भुटी कुट बाटो पिस पानी कुरिया बोक सबै कुरो गर्नु पर्थ्यो। बेलुका बिहान बेलुका दिउँसो केटकेटीलाई खाना खुवाएर टाढाको मेला नगयो भने नजिकको मेलो बाचा हेर्नु पर्थ्यो। बर्खा मास हिउँदो मास अब मकै गोड्ने घैया, अचेल घैया छर्नु छोडे, घैया गोड्ने चलन थियो, मकै गोड्नु पर्थ्यो, कोदो रोप्नु पर्थ्यो। टाढा पो छोरछोरी साना छन् गइएन, नजिकको काम त गर्नु पर्थ्यो।
हाम्रा पालामा हामी मध्यरातमा उठेर पनि सुखले बस्न पाइएन, सुखले खान पाइएन, अझ कतिले त पेटभरि खान पाइएन।
अहिलेका घाम लाएपछि आँगना घाम परेपछि उठ्छन् र पनि उनीहरूले जे भन्यो त्यही खान पाखान्, जे भन्यो त्यही लाउन पाखान्, अचम्म लाग्छ बाबु भन्नुहुन्छ क्या।
अचम्म त त्यस्तै हो, जमाना अनुसारले अब सबै कुरा परिवर्तन हुँदै आएको छन्, अब केही अचम्म मान्नु छैन।
त्यो जमाना ठिक कि अहिलेको जमाना ठिक?
जमाना त अब अहिलेकै ठिक भयो नि, पहिलाको पुराना दुखी जमाना। अनि अर्का घर सकियो भने कसैको घर त खानेकुरो सकियो नि लिन नजाने, बरु हरिया मकै कुटेर हुन्छ कि पिनेर हुन्छ कि कसरी हुन्छ, बरु त्यो मकैबाट खान्थे, अर्का घर बेसाउनु गएपछि इज्जत जान्छ भन्थे,
त्यही भन्नुहुन्छ क्या। हाम्रा पालामा बेसाउनेलाई अरूले हेप्थे, बेसारै खान पर्यो भने पनि लुकेर राति यहाँ ल्याउँथे है, त्यस्तो जमाना थियो।
ल्याउँथे।
अहिले जसले बोरा बोकेर आउँछ, जसले झोला बोकेर आउँछ ऊ ठुलो हुने खाने भयो, त्यो काम गरेर खाने मान्छे दुखी भयो भने।
त्यो कामरेर खाने त दुखी भयो। बेसार्नेलाई त इज्जत जान्छ भन्थे राति यहाँ गइएले नि खुसुक्क कन्न पऱ्यो ल एकजनाले मात्रै थाहा पाउने, अनि राति गएर बोकेर ल बल्ल खान्थे। बेसासिन त त्यो घिन भयो, त्यो त गरिब भयो।
एकजना अलि अस्ति नै एकजना आमा भेटेको थिएँ, त्यसरी नै अरूका घर चामल बोकेर ल्याइदिने क्या, उहाँहरूले अलि अलि दुःखमै हुर्कनु भएको। अनि गामका अलि अलि उनीहरूभन्दा उहाँभन्दा अलि हुने खानेहरूले चामल ल्याइदिए भनेर उहाँलाई लुकाएर पठाउने, अनि राति यहाँ ल्याइ दिउँसो नल्याई,
राति बोकाउनु पठाउँछ।
राति यहाँ ल्याइदिए भनेर पठाउने, त्यसरी चामल ल्याउँथ्यो बाबु, मैले पोखरा गएर ल्याइदिन्थेँ भन्नुहुन्थ्यो कि त आमाले। तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ?
पहिलेका मान्छे सोझा थिए नि, दुःख सुखका बात मिल्थे। अचेलका अब एका दुई मात्रै नत्र ठुला बडा हुन्छन्, त्यति मन पर्दा खाले बात हुँदैनन्, उनीहरूका अर्कै बात हुन्छन्।
तपाईँको पनि अब माइती गाउँ उता पारीको डाँडो, घरको डाँडो यता एउटा डाँडो बिचमा खाल्टो पऱ्यो है। कहिले कहिले मन दुखेर कतिपय आमाले भन्नुहुन्छ क्या, माइती गाउँ हेरेर रुँदै भन्नुहुन्थ्यो, तपाईँलाई त्यस्तो पऱ्यो परेन?
पर्थ्यो हतियार लाग्छन् केटकेटी मान्छे, त्यो बाटो माथि कोटा घर थियो, त्यो बाटो हिँडिन्थ्यो, त्यो बाटो हिँडेपछि त्यो बाटो आमा हिँड्नु होला बा हिँड्नु होला भन्ने याद आउँथ्यो कहिले कहिले। हतियार लायो रुनु मन लाउँदो नि केटकेटी बेला रोइन्थ्यो पनि।
माइत गएर आमासँग बासँग मलाई किन त्यस्ता गरेर पार्यो,
त्यो त भनिनँ, बा आमा रुन्छन् भनेर भनिनँ मैले कहिले नि, त्यस्तो दुःखको कुरो कहिल्यै भनिनँ।
त्यसो भए कहिले कहिले मन दुख्दा म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए त यो दुःख भोग्नु पर्दैन थियो, माइतीकै आँगनमा रमाउँथेँ भन्ने सोच आउँदै आउँदैन थियो।
त्यस्तो त आयो होला, तर त्यो माइत गएर मलाई यस्तो भयो उस्तो भयो मैले दुःख पाएँ भनेर आमाका नि चार पाँचवटा भाइ बहिनी पहिला पछिका मभन्दा पछिका बितेका आमा रुनुहुन्थ्यो। त्यसो भएर मैले यस्तो उस्तो दुःख कुरो आमासँग कहिल्यै भनिनँ। आमा रुनुहुन्छ भने चाहिँ कहिल्यै भनिनँ आमालाई, जति दुःख पऱ्यो नि आमालाई भनिनँ।
त्यसो भए यही दुःख पर्दा मन दुख्दा कतिको रुन पर्यो,
त्यो लाग्यो होला नि रुनु मन त, घरै बसिन्थ्यो, अर्का घर गइन्थ्यो।
कहाँ बसेर रुनुहुन्थ्यो?
रुनु पऱ्यो नि आफ्नो घरभित्र कसैले पनि थाहा नपाउने।
कतिपय त्यही आँसु देखेर हाँस्थे।
त्यही आँसु देखेर हाँस्ने मान्छे हुन्छन्, अर्का मान्छेको सामान्य रुनु हुँदैन, दुःख पऱ्यो भने रुनु हुँदैन।
त्यसरी कहिले कहिले मन दुख्दा वन जङ्गल मेलापात घाँदाहुरा जाँदा विरहका गीत गाएर मन पखाल्नु पखाल्नु भएन नि,
त्यस्तो बिराको गीत त आउँथ्यो होला नि, बना जाँदा साथी हुन्थे,
कस्ता गीत गाउनुहुन्थ्यो
कस्ता गाइयो कस्ता त्यो पुराना गीत गए हरायो, त्यसले त बिर्सिसकियो।
सम्झनुहुन्छ भने एउटा दुइटा अलिकति सुनाइदिनु न, भाका नभए पनि शब्द यस्ता यस्ता शब्दमा गाउँथेँ भनेर।
पहिलाका पुराना गीत के सुनाउनु खै, त्यस्ता त
ती पुराना कहिले नै पुराना हुन्न नि आमा। पहिलाका गीत हेर्नुहोस् त, एउटा गीत सधैँभरि चलेका हुन्छन्, अहिलेका गीत दुई चार दिन चल्छन् अनि हराउँछन्।
अहिलेको गीत त अब थरी थरी हुन्छन् क्या। पहिलाका पुराना गीत अर्काको गीत गाउँदैन थिए, आफै आफ्ना दुःखका गीत गाउँथे।
एउटा दुइटा सुनाउनु न, कस्ता गाउनुहुन्थ्यो तपाईँले?
पहिलाका गीत त्यस्ता आँधी खोले परालको भारीले बहिनी रोटी तिन फन्के सारीले चरम रेलैमा भन्ने गाउँथ्यौँ हामीले, त्यस्तो गीत आउँथ्यो क्या। अनि आकाशैमा तिन तारे तिनतिर लैनो औँसी बेचेर ऋणतिर भन्ने केटकेटी सानसानो बेला त्यस्तो आउँथ्यो क्या।
तपाईँलाई तपाईँकै बेलाका गीतहरू मनपर्छन् कि आजभोलिका गीत मनपर्छन्?
अनि चौतारी पेटीमा सेरोफेरो घुम्दा नि भेटिनँ भन्ने त्यस्तो गीत आउँथ्यो क्या।
पहिला पहिला त यस्तो रहेछ, मैले नि बुझेअनुसार चाहिँ आफू दुःख पाछ भने दुःखका गीत, सासू रुखी रहेछ भने त्यही सासूको बारेमा गीत, श्रीमान रुखो रहेछ भने श्रीमानको बारेमा गीत, ठाउँ दुखी रहेछ भने त्यही ठाउँको बारेमा गीत, त्यसरी गाउने।
त्यस्ता गाउँछन्, दुःख ठाउँ परेको ठाउँ दुखी गीत पनि गाउँछन्, सुनियो पनि। केटकेटी बेला अब अलिअलि गाइयो अनि एक्लै घर आइयो, एक्लै घर बसियो, त्यति गीत गाउने मेसनी भएन, अर्का घर जाने मेसनी भएन क्या।
अहिले त माया र प्रेमका भन्दा गीतै हुँदैनन्।
माया प्रेमको गीत हुन्न अहिले त, त्यस्तै माया प्रेमको गीत तल लाने र मलाई त उस्तो त्यस्ता गीत गाउँछन्। अहिलेको पहिलाका दुःखैका गीत गाउँथे, अहिले छैन।
समग्रमा तपाईँको जीवन दुःखमा बित्यो कि सुखमा बित्यो?
साह्रै दुःखमा बितेन, सुखै सुखै भयो। पहिलेदेखि त पसल राखियो, त्यति दुःख हरिएन।
त्यसमा आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ?
भाग्यमानी सम्पत्ति पसल त थिएन क्या, साह्रै धेरै दुःख त हरिएन।
होइन, सम्पत्तिले मात्रै होइन नि, मन शान्ति सबभन्दा ठुलो कुरो।
दुःखले बितिएन, सुखैले बितेको।
मन सबभन्दा खुसी भयो भने त्यो नै सबभन्दा ठुलो कुरो रहेछ क्या आमा। सम्पत्ति भन्ने कुरो त भन्नुहुन्छ आमाले, हातको मैलो हो भन्नुहुन्छ क्या।
सुखै सुखै काटेर बितेको, साह्रै दुःख पारिएन।
त्यसो भए तपाईँलाई तपाईँको बेलामा सुत्केरीहरूले बार्ने चलन हुन्थ्यो, अहिले सुत्केरीहरूले बार्दैनन्, यस्तो चलन देख्दा कस्तो लाग्छ नि?
कस्तो लाग्ने अब जमाना अनुसारले आफू पनि परिवर्तन हुनुपर्ने त क्या।
त्यो ठिक हो कि बेठिक हो?
त्यो त ठिकै हो, बेठेको होइन। पहिलाकाले त्यस्तो सुत्केरीलाई छुनु हुँदैन भनेर कसैले अब त्यहाँ सुत्केरी बिमारी भएपछि त्यो उसको परान जाने बेला भएर त्यो मुख हाँसे जस्तो देखियो त उसको घर परिवारले हेर न हाँसे कि खिटिटिट्ट हाँसे कि भनेर त्यस्तो भनेको पनि सुनियो क्या। तर उसलाई परान जाने बेला भएर त त्यस्तो सुत्केरी बेला त्यो कपडा छोएर ठुली छोरीले कपडा छोएर नाङ्गै पनि हिँडी। उति बेला जमाना धेरै कपडा हुँदैन थियो क्या, एक दुई जग्गा कपडा राखेको अनि त्यो जम्मै छोएछिन्, दाउरो फालिदिन् त्यो रिसाले। त्यो दाउरो पनि आफै यति दाउरो भएको थियो, छोरीले हिर्काएर दाउरा, त्यो दाउरो छोइएको दाउरो नरन अघि त्यो दाउरो चलाउन दिने त्यो।
अहिले
अहिले त अब नातिनी सुत्केरी भएपछि अस्पताल गयो, उहीँ सँगै बसियो आइयो।
अनि तपाईँको बेलामा बाहिर निस्केको बार्ने चलन हुन्थ्यो, अहिले यो पनि हराइसक्यो।
अहिले बजारतिर छैन क्या, घर घरमा त बार्छन्, घर घरमा त बार्छन्।
यो हराएको ठिक हो कि बेठिक हो?
त्यो त हराएको बेठिक होइन, ठिक होइन, बेठिक हो।
सुत्केरीको चाहिँ ठिक हो, यो बाहिर निस्केको चाहिँ बेठिक हो।
त्यस्तो त्यो आफूले बार्ने चलन सबै कुरो भन्दा आफ्नो घरभित्र देउताभित्र सबै त्यहीभित्र हुन्छन्, त्यसलाई बार्नुपर्छ।
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
कस्तो लाउने अब आफ्नै घर छोरी नातिनीले लाउँछन्, अनि
तपाईँको मन कस्तो हुन्छ?
नौलो लाउँछ।
अहिले समग्रमा छोरा मान्छे बढी बिग्रिएछन् कि छोरी मान्छे बढी बिग्रिएछन्?
धेरै जसो छोरी मान्छे बिग्रिन्छन्।
किन होला जस्तो लाग्छ?
खै किन हो किन हो, तिनीहरूको पढेका हुन्छन् अनि उतै जाँदा आफ्नो साथी उतै हुन्छन्, अनि कलेज जाने हुन्छन् उतै बस्छन्, अनि उतै उतै मन पराउँछन्, उतै बिग्रन्छन्। क्या अरे त्यस्तो भयो। कोही अब बाहुनको छोरी सार्कीले बिहाएर आछन्, कोही पोडेले बिहाएर आछन्, ती आफै आफ्नो मन परेर त होला। हाम्रो पालामा त्यस्तो आफूले मन पराएर बिहा गर्ने चलन थिएन। बाबुआमाले जहाँ दिए त्यहीँ बस्नु पर्थ्यो।
त्यो चलन ठिक कि अहिलेको चलन ठिक?
आफ्नो खुसीले बिहा गर्न पाउने अहिलेको ठिक भयो नि।
त्यसो
करलाइले बिहा हुन्थ्यो नि उति बेला।
भए है,
5 वर्ष 6, कसैको 7 वर्ष 8 वर्ष अनि बिहा हुन्थ्यो। त्यो बाध्यताले त्यही घर कुरेर बस्नु पर्थ्यो।
मलाई आमाहरूले भनेको कुरा पैँचो लिएर तपाईँलाई सोध्छु क्या। हामीलाई बाबुआमाले जस्तोलाई दिए, जस्तो ठाउँमा दिए, रुखो ठाउँमा दिए पनि, सुखो ठाउँमा दिए पनि, रुखो सासू परेको ठाउँमा वा रुखो श्रीमान परेको ठाउँमा दिए पनि घर गरेर खाइयो, सन्तान जन्माइयो, हुर्काइयो। अहिले यो उमेरमा तपाईँसँग बोल्दैछु बाबु, म अहिले खुसी छु भन्नुहुन्छ। अहिलेका छोराछोरीहरू आफै आफै रोज्छन्, आफै आफै खोज्छन् अनि बिहा गर्छन्। अहिले तपाईँले भने जस्तै जुनसुकै जातमा पनि बिहा गर्छन्, अनि मन मिलेन भने 1-2 महिनामा डिभोर्स गर्छन्।
गर्छन्।
यस्तो देख्दा कस्तो लाग्छ नि?
त्यस्तो देख्दा अब त्यो अचम्म लाग्छ कस्तो हुने। आफै खुसीले बिहा गरेर नि फेरि डिभोर्स गरेर अर्को ठाउँ जान्छन्। जति दुःख पऱ्यो नि पहिलाको रोएर हुन्छ कि कराएर हुन्छ कि त्यही घरमा थिचिएर बस्नु पर्थ्यो। कतिका सासूहरूले खाना नदिएर पिठो चोरेर ल्याएर पिठो घर त पिनेको ठाउँको पिठो जहाँ तहाँ कोदो पिन्दा पिठो यति पोड्का फेरा पोको पारेर त्यो पिठो ल्याएर बिसिया आएर कसैका मन मिल्ने मान्छे कहाँ रोटी हालेर त्यो रोटीले परान बाँचाएर काम गर्ने मान्छे थिए। पिठो जहाँ तहाँ पिन्दा पिठो लुकाएर सासूले खान नदिएर त्यो पिठो पोड्का फेरा राखेर त्यो देखे फेरि त्यहीँ लुछाचुँडी हुन्छ सासुबुहारीको, त्यो लुकाएर बिसी गाउँमा त बिसी झर्दा कोही ठाउँमा आगो पाइने ठाउँमा घरै कसैको घर त्यो पिठाको रोटी हालेर खाएर त्यसै पानीमा आएर खाएर अनि त्यो अनि त्यसै कहाँ नुन खुर्सानी पिँदा त्यो रोटी खाएर नि निर्वाह गर्ने मान्छे थिए, देखियो थियो।
मैले एउटा आमाले मलाई सुनाउनु भएको, घर सासू पनि एकदम रुखी, ससुरो पनि एकदम रुखा, श्रीमान पनि एकदम रुखा, आपत कष्ट खली खानुभयो रहेछ। कतिखेर देलान् के देलान् भनेर कुरेर बसे बाबु मेलाबाट आएछ। मेला त्यतिखेर अहिले चाहिँ पेटभरि खाजा दिने चलन थिएन, थोरै दिन्थे।
थिएन, थोरै दिन्थे
त्यो खाजाले मेरो पेट के त्यत्रो काम गर्दा के भरियो होला। घर आएर बस्यो, भात दिन्छन् कि भन्यो दिएनन्, ढिँडो दिन्छन् कि भन्यो दिएनन्। अनि भाँडा धुने बेला त फेरि मैले धुनु पर्यो।
पऱ्यो।
त्यो भाँडा धुँदा त्यो ढिँडो पकाएको त्यो टाँसिएको हुन्छ नि, त्यसलाई माउरी भनिन्छ क्या, म माउरी भन्छु क्या अरे।
माउरी नै भन्छन्।
अनि त्यो माउरी रचाएर त्यो भाँडामा उनीहरूले फालेको त्यो माउरी उक्काएर त्यो मान्ने ठाउँमा क्या, जहाँ मान्नु लगाएको नि भाँडा जुठल्नु, त्यहाँ त्यो खान्छु भन्दाखेरि चाहिँ श्रीमानले देखेछन् अरे। अनि तैँले खाने होइन यो बाख्राले खान्छ भनेर त्यो शुद्ध मलाई खान नदिएर मेरो श्रीमानले चाहिँ बाख्रालाई दिनुभएको थियो भनेर रुनुभएको थियो एउटा आमा। त्यस्तो पनि मैले आमा मुखबाट सुनेँ।
होइन थिए।
अनि अर्को एउटा आमा कस्तो भेटेको थिएँ भने सुत्केरी हुनुभएको अरे, सासूले खान नदिने, श्रीमान विदेशमा उहाँको चाहिँ फेरि सासूले खानै नदिने। अनि एउटा ठुली छोरी पाउनुभएको थियो अरे, ठुली छोरी चाहिँ हिँड्न सक्ने भनेको बुझ्ने थिए अरे। त्यो माइलोको के माइलो चाहिँ दोहोरो सन्तान छोरा जन्माउनु रहेछ। अनि त्यो छोरीलाई केही खान 2-3 दिनसम्म भोकै भएपछि अब आफतै पऱ्यो, बाँच्नै मुस्किल भयो। अनि त्यो सासू घर नभएको बेला त्यो छोरीलाई फलाना घर ऊ त्यहाँ फर्सी छ, त्यो फर्सी चोरेर लिएर आइज भनेर सिकाएँ बाबु। त्यो फर्सी खाएर मैले चाहिँ प्राण धानेँ कि भन्ने आमा पनि भेटेको थिएँ क्या। त्यस्तो दर्दनाक। कोही कोहीका सुत्केरी भएको 11 दिनका दिन श्रीमानले र सासूले कुटेर रगतका धारा बगाउँदै हलपछि हिँड्ने आमाहरू भेटेको छु है। धेरै प्रकारका आमाहरू त्यो बेलाको जमाना।
पहिलाका बुढीहरू साह्रै रुखा, धेरै ठाउँ त्यस्तो हुन्छन्, तर त्यस्तो दुःख मैले भोगिनँ।
त्यो बेलामा छोरा मान्छेले छोरी मान्छेलाई हेप्थे अरे, अहिले छोरी मान्छेले छोरा मान्छेलाई हेप्छन् अरे आमा।
छोरा मान्छेले छोरी मान्छेलाई छोरा मान्छेलाई धेरै हेप्छन्।
कुन ठिक हो, त्यो बेलाको ठिक हो कि अहिलेको ठिक हो?
छोरा मान्छेलाई आफ्नो श्रीमानलाई त्यसरी हेपेको त पिटेकै छन् कतिले, पिट्छन् आफ्नो श्रीमानलाई पिट्छन्। के चाहिँ ठिक भन्ने त उसैको सम्पत्ति खान आफ्नो बाबामा छोडेर आउने, उसैलाई पिट्ने, के मान्यता भयो त नि त्यस्तो।
यो जीवन के रहेछ आमा?
जसो अरे त्यसै हुँदो रहेछ के। हामीले त्यस्तो जमाना भोगिएन। हामीले कहीँ गएर आए पनि भात श्रीमानलाई नखुवाई खाइएन के अरे कहिले
तपाईँको बेला त फेरि श्रीमानको गोडाको जल खाने चलन, अनि जल खान नखाए खान नपाए फेरि भोकै बस्न पर्ने चलन।
थियो, त्यस्तो चलन थियो हाम्रो पाला थियो। अचेल त छैन, त्यस्तो त छैन।
तपाईँ छोरी पनि हुनुभयो, आमा पनि हुनुभयो, सासू पनि हुनुभयो, बुहारी पनि हुनुभयो, हजुरआमा पनि हुनुभयो। एउटै मान्छेले धेरै भूमिका निर्वाह गर्नुभयो।
गरिसक्यो।
सबभन्दा दुखी जीवन कुन रहेछ?
दुखी जीवन बच्चै बेला काम गर्न नसकेपछि जुन दिन काम गर्न सकिएन त्यही दिन दुःख गर्ने होला। अब धेरै बुढाबुढी भएर बचियो भने काम गर्न सकिएन भने बुहारीले पो बचन लाएन, नातिनी बुहारी आउली त्यसले ठस्स बचन लाउने, कहिले कसैले बचन लाउला त्यो नसक्ने बेला केटकेटी बेला हुन बुढेसकालमा बचन लगाएको दुःख छ, यहाँ बच्चा बेलाको दुःख छैन।
अनि सबभन्दा सुखी जीवन कुन रहेछ नि?
सुखी जीवन त केटकेटी जीवन हो।
बाबाआमाको कहाँ बसिन्जेल?
बाबुआमाका हाँवा दिन्जेल जे भन्यो भने त्यही पुर्याउँछन्। सुखी जीवन त त्यही बेला हो नि, त्योभन्दा पछि त दुःखी नै हुन्छौ।
यो 76 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खै त्यो
तपाईँको मन साह्रै दुखेको एउटा दिन।
76 वर्षको आमा साह्रै मन दुखेको अब कुनै बच्चा बच्ची बिमारी भए अनि बच्चा बच्ची गए त्यो बेला मन रुन्छ, दुख्छ, रुन्छ।
अनि सबभन्दा खुसी भएको दिन सम्झनु पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खै खुसी भएको दिन त अब बच्चा बच्ची जन्मँदै खुसी भइयो होला नि। पहिला दुईवटा छोरी भए अनि पछि छोरो भयो, यही जन्म्यो। त्यो जन्मेपछि छोरो भयो भन्यो, खुसी भयो।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
केही सोच आउँदैन त्यसले त,
हिजो मैले यस्तो भोगेको थिएँ, यस्तो गरेको थिएँ, आज मैले यस्तो देखेको छु भन्ने सोच आउँछ कि आउँदैन नि?
आउँदैन, केही आउँदैन। पहिलाका छोरी
त्यसो भए तपाईँको बेलामा त्यो आरुपाटाबाट कोटासम्म हिँडेर जाँदा त्यो कोटा 13 वर्षकी बालकीले घर धन्दा गरेर एक्लै घरमा बस्नु पर्दा, त्यहाँबाट मेलापात घाँस दाउरा गर्न जाँदा, पानी पँधेरो गर्न जाँदा, भोलि पर्सि म बुढी भएपछि मेरो घर बत्ती आउला, मेरो घर मुनिबाट गाडी हिँड्ने बाटो होला, यस्ता झिलिमिली मैले देख्न पाउँला, यस्तो मान्छेले सुख पाएको मैले देख्न पाउँला या मैले पनि भोग्न पाउँला भनेर कहिले सोच्नुभएको थियो?
त्यो सोचिएन, यस्तै दुःख होला नि थाहा सोचियो।
अहिलेको यो झिलिमिली देख्दा मन कस्तो भयो नि?
रमाइलो हुन्छ नि मन।
मलाई धेरै आमाहरूले भन्नुहुन्छ मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नु।
त्यो पहिलाको यस्तो बत्ती आउला, यस्तो झिलिमिली होला, त्यो त हाम्रो पाला थिएन, त्यस्तो आउला नि सोचिएन। अहिले त धेरै रमाइलो छ नि। पहिलाभन्दा त एकैछिन बत्ती आएन भने कस्तो न्याम्म परिन्छ नि, त्यो आएपछि झल्ल उज्यालो रमाइलो हुन्छ।
अब इच्छा के छ नि तपाईँको?
मेरो इच्छा केही छैन। अब छोरा छन्, नाति नातिना छन्, बुहारी छन्।
अब यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिए भन्ने केही छ कि छैन नि?
अब त आफूले गर्न सकिन्न। त्यसो भए साह्रै दुःख नपाइकन यिनै छोराछोरीले आफ्नो छोराछोरी हुर्काएर बिहादान गर्न सके हुन्थ्यो, त्यति हो। आफूले यो चिज अरब लाउने त अब छैन।
अहिले मन कतिको खुसी छ नि तपाईँको?
खुसी छ, मन खुसी छ।
हुन्छ त नि आमा, तपाईँका यत्रा 76 वर्षका कुरा तपाईँ र म एकछिन यो रुखको छारीमा बसेर गफ गरेर त के सकिन्थ्यो? मैले अलिअलि कोट्याउने मात्रै प्रयास गरेको हुँ।
हो त,
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
रमाइलो लाग्यो। पहिलाका आफ्ना दुःख सुखका कुरा पोख्न पाइयो, राम्रै भयो।
हुन्छ, खुसी छु भन्नुभएको छ, धेरै खुसी हुनुहोला।
हजुर।
आमाको स्वास्थ्य पनि सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई
अथवा मलाई केही छैन, मलाई यो दम बढ्छ र यसैले रुवाइछ, अथवा के उकालो हिँड्ने हिँड्नै हुँदैन।
म त्यो पनि कामना गर्छु भगवान्सँग। आमाले पनि मलाई अन्तमा आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
ल, तपाईँलाई सुखै सुखले राम्रो जीवन बितोस्, सबै सधैँ सुखी रहनुहोस्, त्यही हो।
हस्, आजलाई छुट्टी आमा, नमस्ते।
ल।